भारतले किन छिमेकीहरूलाई बाहिरपट्टि राखेर यो गर्छ, यो आफैमा नेहरूवियन, यो उति बेला नेहरूले गरेको पोलिसीबाट अहिलेसम्म पनि गाइडेड छ। तर मूल कुरो के हो भने यो भूमि नेपालको हो भन्ने कुरा भारतीयहरूलाई थाहा छ। उनीहरूले 1962 ताका र त्योभन्दा पछाडि यसलाई प्रयोग गरे। हाम्रो पनि गल्ती के भयो भन्दाखेरि त्यति बेलै यो चाहिँ हाम्रो हो है भन्ने कुरा हामीले भन्नु पर्थ्यो, तर भनेनौँ। अब उसको अस्तिको विज्ञप्तिमा के भन्दाखेरि सिमाना ऐतिहासिक तथ्यहरूबाट स्थित हुँदैन भन्दाखेरि उसले भोलि काहीँ न काहीँ यो मुद्दा अन्तर्राष्ट्रियकरण भयो भने यो भोगको एउटा पोजेसनको भोगाधिकारको कुरा उठाउने उसको रणनीति त्यो अभिव्यक्तिबाट देखिन्छ। हामी भनिरहेछौँ नक्सा र तथ्यगत सिमानाहरूबाट इतिहासबाट प्रष्ट हुन्छ भनेपछि ऊ हाम्रो इतिहासको दाबीलाई खारेज गरेर भोगको कुरो गरिरहेछ भन्दाखेरि भोगमा ठिक छ, यदि भारतले भोग पाएको हो भने डकुमेन्ट देखाऊ नि त, तिमीलाई यो मैले प्रयोग गर्न दिएको थियो भने तिमीले देखायौ र तिमीलाई आवश्यकता छ भने अनि बसेर डाइलग गरौँ, हामीलाई दिन सकिने हो कि दिन नमिल्ने हो कि दिन सकिने हो कि भन्ने कुरा त त्यसपछि नै आउँछ। यो मेरो हो तिम्रो होइन भन्ने तरिकाले डिभिएट गर्दाखेरि त यो त विवादको कुरा हुन्छ। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि नेपालको हो भन्ने कुरो भारतलाई पनि थाहा छ, यो कुरामा विवाद छैन। तर नेपाललाई जबरजस्ती यो चाहिँ पेलेर उसले त्यो लानेर नेपाल र भारतको बिचको सम्बन्धलाई बिगार्ने कि मलाई यो आवश्यक छ, म तपाईँहरू मलाई यो प्रयोग गर्न दिनुहोस्, यस बापत म तपाईँलाई यो दिन्छु, म पनि तपाईँहरूलाई यस्तो दिन्छु भन्ने तरिकाले प्रस्ताव मान्ने नमान्ने कुरा त हाम्रो पछि कुरा हो नि। त ऊ वार्तामा नआउने कुरा गलत हो र यसले हामीलाई भन्दा पनि यदि भारत वार्तामा नआउने र चीनसँग हाम्रो सम्झौता भएको स्थितिमा भोलि कन्फ्रन्टेसन चाहिँ नेपालको होइन, कन्फ्रन्टेसन त भारत र चीनको बिचमा हुन सक्ने र यसले उनीहरूको एउटा ठुलो विकास भइराखेको सम्बन्धलाई पनि असर गर्न सक्छ नि कहिले कहिले। किनभने सानो पिनले इन्जिन तानिदियो भने इन्जिन बन्द हुन्छ क्या कहिले कहिले।
ठिक छ, यति बेला।